साँझ परिसकेको थियो। हामी तीनजना खेतको आली आली स्वा स्वा गर्दै नाक र मुखबाट सास अटी नअटी कुदिरहेका थियौं। नयाँ नेपाली फिल्म कुसुमे रुमाल हेर्न। यो फिल्म हेर्न जाने भनेर अस्तिदेखि नै हाम्रो सल्लाह थियो। बजारको पुछारमा फिल्म हल भए पनि हलको धुरीमाथि बाँसको लिङ्गोमा राखिएको माइकबाट त्यही फिल्मको गीत बजिरहेको थियो। त्यो सुरिलो धुन टाढा टाढासम्म सललै र स्पष्ट सुनिन्थ्यो।
हो त्यसो। सँगाली राखेको।
हामी फिल्म हेरिसकेर घर फर्कदै थियौं। बाटोमा फिल्मकै कुरा भयो। कसैलाई सिनेमाको हिरोको भूमिका मन पर्यो रे, कसैलाई हिरोइनको। मलाई भने कथा मन पर्यो भने, किनभने हिरोले आफ्नो मनको कुरा भन्न चाहँदा चाहँदै समयले साथ दिएन र हिरोइनलाई पाउन सकेन। यतिकैमा छुट्टिने बाटो आइपुग्यो। भोलि भेट्ने बाचा गर्दै हामी आआफ्नो घरतिर लाग्यौं। म घर आइपुग्दा रातिको 11 बजिसकेको थियो। घरमा सबैजना सुतिसकेका रहेछन्। म पनि सुटुक्क कोठामा पसेर सुते, तर पटक्कै निन्द्रा लागेन। घरि फिल्मको कथा सम्झिन्थे त घरि गीत। हिरोले मर्नुभन्दा पहिले एकपटक हिरोइनलाई भेट्न पाएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर म घर आइपुग्दा रातको 11 बजिसकेको थियो। घरमा सबैजना सुतिसकेका रहेछन्। म पनि सुटुक्क कोठामा पसेर सुते, तर पटक्कै निन्द्रा लागेन। घरि फिल्मको कथा सम्झिन्थे त घरि गीत। हिरोले मर्नुभन्दा पहिले एकपटक हिरोइनलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर फिल्मको कथा त हो भनेर चित्त बुझाउने कोसिस गरे। घरका सबैजना मस्त निन्द्रामा छन्। हुन पनि किन निन्द्रा नलागोस्, दिनभरि काम गर्यो, कमायो, साँझ पेटभरि खायो अनि राति आनन्दले निदायो। यस्तै थियो दैनिकी। लाग्थ्यो यो जिन्दगी पनि आनन्दको छ। यस्तै यस्तै सोच्दा सोच्दै कति बेला भुसुक्क निदाएछु। बिहान स्कुल जाँदा सबैसँग भेट भयो। स्कुल पनि अलि टाढा भएकाले बाटोमा पनि हिजोको फिल्मको कुरा भयो। हेर्न जान नभ्याउने साथीहरूले निकै उत्सुक भएर सोधे, हिरो हिरोइन को हो? यस्तै गफ गर्दा गर्दै हामी स्कुल पुग्यौं। पाँचौं पिरियडमा मैले कक्षा कोठाको चारैतिर आँखा डुलाएँ। कक्षा कोठामा राम थिएन। सरले पढाएर जानुभयो। मैले अरू साथीहरूलाई पनि सोधे, सबैले थाहा छैन भने। अन्तिम पिरियड सकेर छुट्टी भयो। सबैजना स्कुलबाट घरतिर लागे, तर राम कतै देखिएन। आज राम कता गएछ? हामी बिना एकछिन पनि बस्न नसक्ने मान्छे भन्दै रूपासँग कुरा गर्दै हामी पनि बाटो लाग्यौं। बाटोमा ठूलो खोला पारी हाम्रो गाउँ थियो। स्कुलबाट घर पुग्न हामीलाई 45 मिनट जति लाग्थ्यो। हामी खोला छेउमा पुग्दै मात्र थियौं, हामीले रामलाई देख्यौं। ऊ खोला पारीको ठूलो ढुङ्गामाथि बसिरहेको थियो। हामी एकैछिनमा त्यहाँ पुग्यौं अनि रामलाई सोध्यौं, किन हामीलाई नपर्खी हिँडेको? राम चुपचाप घोसेमुन्टो लगाएर बसिरहेको थियो। रूपाले फेरि सोधिन्, राम तिमीलाई सन्चो भएन हो? फेरि पनि राम केही बोलेन। राम तिमी हामीसँग त रिसाएको छैनौ नि? रूपाले फेरि सोधिन्। अहिले चाहिँ उसले बिस्तारै मुन्टो हल्लाएर छैन भन्ने संकेत गर्यो। अनि के भयो त तिमीलाई? रूपाले फेरि सोधिन्। यसपटक पनि रामले आँखाबाट आँसु मात्रै झार्यो, केही बोलेन। अनि मैले भने, हेर राम, यस्तो सानोतिनो कुरामा मन दुखाउनु हुँदैन, यस्तो त भइहाल्छ नि, यति सानो कुरामा पनि रुने हो त? हामी त अझै छोरा मान्छे हौ नि, रुनु हुँदैन भन्दै उसको टाउकोमा हात राख्दै सुमसुम्याए। आज सरले म्याथको होमवर्क गरेन भनेर 4-5 जनालाई बेन्चमाथि उभ्याएर लट्ठीले पिटेको थियो। त्यसमा एक राम पनि थियो। त्यसपछि अरू पिरियड पनि छोडेर हिँडेछ। सायद पहिलोपल्ट केटी साथीहरूको सामु पिटाई खाएकोले होला ऊ यसरी कक्षा नै छोडेर हिँडेको थियो। राम झन आँसु झार्दै रुन थाल्यो। मलाई पनि आफ्नो साथीको यस्तो हालत देखेर नरमाइलो लाग्यो। रूपाले रामलाई ढाडमा सुमसुम्याउँदै मलिन स्वरमा भने, अब नरौ राम, जे भयो भयो, अबदेखि हामी राम्रो गरी पढ्ने नि है। रामले आफ्नो आँखाको आँसु पुछ्दै जुरुक्क उठेर भन्यो, अबदेखि स्कुलमा म कहिल्यै पढ्दिन। यति भनेर उसले किताब र नोटबुकहरू सबै च्यातेर खोलामा बगाइदियो। सङ्लो पानीमा सेता कागजका टुक्राहरू फूल जस्तै बगिरहेका थिए। त्यसलाई हामी तिनैजनाले हेरिरह्यौं। सानैदेखि यही खोलाको पानी पिउने, नुहाउने र पौडी खेल्ने गर्थ्यौं। रामले च्यातेर फालेका किताब र नोटबुकका टुक्राहरूसँगै हाम्रो पढ्ने सपना पनि सँगै बगिरहेको थियो। हामी धेरै बेर त्यही ढुङ्गामाथि बसिरह्यौं। घाम डाँडामाथि पुगेर डुब्न लागिसकेछ। त्यही डुब्न लागेको पहेँलो घामको किरणले पारी कटारी बजारमा लाउरीहरूले बनाएका बिल्डिङ घरहरू साँच्चै सुन्दर देखिए। हामी तिनैजनाले त्यसलाई निहालिरहेका थियौं। यो बजारलाई लाहुरेहरूको बस्ती भनेर पनि चिनिन्छ।
रामले मलाई त्यही सुन्दर घर र बस्तीतिर देखाउँदै भन्यो, हामी पनि लाउरे हुन जान्छौं कान्छा, अनि ऊ त्यस्तै बिल्डिङ बनाउनु पर्छ, हामी जसरी भए पनि लाउरे हुनै पर्छ। हामी तीनजना गाउँमा असाध्यै मिल्ने साथी थियौं। एकअर्कामा निसन्देह विश्वास गर्ने, गाउँमा नाचगान रमाइलो गर्नेदेखि सुख दुःखमा पनि हामीले नै साथ दिने भएकाले गाउँका सबैले विश्वास गर्थे अनि हामीले पनि गाउँलेलाई विश्वास दिलाउन सफल भएका थियौं। मेरो बारेमा भन्नुपर्दा म घरको कान्छो छोरा, त्यसैले सबैले मलाई मेरो नाम भन्दा पनि कान्छा भनेर बोलाउने गर्थे। म सानै हुँदा मेरो बुबा र आमा बित्नु भएको रहेछ र म बाजे बोजू, बडाबडी, काका काकी, दाजु भाउजू, दिदीहरूसँग हुर्किएँ। ठूलो परिवार भएकाले र म कान्छो छोरो भएकाले सबैको मायाका कारण मलाई त्यति आमा बाबुको अभाव महसुस भएन। मेरा दुई दाजु लाउरे, त्यसैले खान लाउन खासै दुःख भएन। हामी बिस्तारै स्कुल जान छाड्यौं। स्कुलको समयमा कहिले गल्लाको घरमा त कहिले भर्ती हुने ट्रेनिङ गर्न व्यस्त हुन्थ्यौं। तर रूपाले चाहिँ पढ्न सल्लाह दिन्थिन्, स्कुल जाउँ भन्थिन्, तर यो कुरा रामलाई पटक्कै स्वीकार्य थिएन। त्यसैले मेरो पढाइ पनि धरापमा पर्यो। हामी जसोतसो पोखरा सेन्टर सेलेक्सनसम्म जाने छनौटमा पर्यौं। राम साह्रै खुसी थियो। हामी जस्तो लाउरे नभएर अरू को हुन्छ भन्दै बाख्राको पाठा जस्तो उफ्री उफ्री नाचेको थियो। मलाई चाहिँ त्यति खुसी लागेन। मलाई धेरै पढ्न मन थियो। मेरा दाईहरूको मलाई पढाएर ठूलो मान्छे बनाउने सपना थियो। लाउरेको दुःख कस्तो हुन्छ भनेर उहाँहरूलाई थाहा थियो, तर के गर्नु, साथीलाई नाइ म जान्न भन्न पनि सक्दिनथे। उसले मेरो लागि ज्यान दिन पनि तयार छ अनि म चाहिँ उसको सपनालाई कसरी नाइ भन्न सकौं। जे होस्, हामी पोखरा सिलेक्सनको लागि तयारी गर्न थाल्यौं। दिनहुँ डोको बोकेर उकालो ओह्रालो अनि कहिले रित्तै कुद्ने तालिम हुन्थ्यो। गाउँलेहरूले जिस्काउँछन् भनेर हामी राति राति मात्र प्र्याक्टिस गर्थ्यौं। कहिलेकाहीँ रूपाले ए लाउरे दाई, मलाई सिङ्गापुरे साडी ल्याइदिनुहोस् है भन्दै मुसुक्क हाँस्थिन्। रूपा नाम मात्र रूपा होइन, नाम जस्तै असाध्यै राम्री पनि थिइन्। कुनै फिल्मकी नायिका भन्दा कम थिएनन्। हाँस्दा गालामा पर्ने डिम्पल अनि मृगनयनी आँखा र गोरो वर्णले उनी साँच्चै राम्री देखिन्थिन्। आमा बाबाकी प्यारी छोरी, दुई दाजुकी बहिनी, सबैसँग संस्कार र साइनो सहित बोल्ने गर्थिन्। रामलाई घरिघरि मेरो राम वनवास जान लागे, हे प्रभु मलाई पनि सँगै लैजाऊ न भन्थिन् र आफै मुख छोपेर मरी मरी हाँस्थिन्। राम भने ओठ टोक्दै राता गाला बनाएर मलाई हेर्दै के भनौं के भनौं हुन्थ्यो। म पनि यही मौका छोपेर रूपालाई साथ दिन्थे। हे प्रभु, लाने भए सीताजीलाई लिएर वनवास सवार होई बक्सियोस्, नत्र मलाई लगेर मेरो पढाइ अलपत्र नपारी बक्सियोस् प्रभु भनेर घुँडा टेकेर रामको खुट्टामा शिर निहुराउँथे। यो देखेर रूपा खित्का छोडेर मोर्छा पर्ने गरी हाँस्थिन्। राम भने दायाँ बायाँ हेर्दै भो भो तिमीहरूको नाटक राम्रो छ भनेर घरतिर लाग्थ्यो। हामी पनि उसकै पछि लाग्थ्यौं। राम घरको एक्लो छोरा, उसका बाबा आमाले बिहे गरेको धेरै वर्षपछि जन्मिएको रे। त्यही भएर झनै आमा बाबाको प्यारो छोरा। उसलाई खाना लाउन अनि बेला बेलामा पकेट खर्चको लागि कुनै खाँचो थिएन। बिहान बेलुका दही दुधको कमी थिएन, त्यसैले होला रामे हट्टाकट्टा थियो। डोको बोकेर दौडन उसलाई कुनै समस्या थिएन। तर मलाई चाहिँ ठूलो परिवारमा त्यस्तो कहाँ हुन्थ्यो र, कहिलेकाहीँ त बासी भातले पनि चित्त बुझाउनु पर्थ्यो। त्यसैले होला म ट्रेनिङमा अलिक कमजोर थिएँ। म आफैलाई पनि विश्वास थिएन म भर्ती हुन्छु भन्ने। जे भए पनि रामलाई पोखरासम्म साथ दिने अनि राम भर्ती भएपछि आफू फर्किएर आफ्नो पढाइलाई निरन्तरता दिन्छु भन्ने सोच थियो। तर आफूले सोचे जस्तो अनि आफूले चाहे जस्तो जिन्दगीमा कहाँ हुँदो रहेछ र, भाग्यले जता डोर्यायो त्यतै जानुपर्ने रहेछ। आज र भोलि भन्दा भन्दै पोखरा जाने दिन पनि आइसक्यो। मेरो पढाइको अत्तो पत्तो थिएन। हामी पोखरा जाने दिन पनि आयो। हामी कसैले नदेखी भालेको पहिलो डाकमा बिहानै जाने सल्लाह गर्यौं। रूपाले पनि हामीलाई बजारसम्म पुर्याउन जान्छु भनेकी थिइन्। घरमा बेलुका खाना खाएपछि मैले सबै परिवारलाई म भोलि बिहानै पोखरा जाँदैछु, भर्ती भए भने चिठी लेखौला, यदि भएन भने फर्केर आउँछु भनेर मेरा सबै सामानहरू तयार पारेर चाँडै बेडमा बसे। तर जति सुत्न खोजे पनि पटक्कै निद्रा लागेन। पढाइ बिग्रिएकोमा धेरै चिन्ता लाग्यो। यस्तै सोच्दा सोच्दै थाहै नपाई भुसुक्कै निदाएछु। म भालेको पहिलो डाकमै रामको घर पुगिसकेको थिएँ। रामलाई आमाले टीका लगाइदिँदै आशीर्वाद दिँदै हुनुहुँदो रहेछ। मलाई देख्न साथ एकान्छा आइज, तँलाई पनि टीका लगाइदिन्छु भन्नुभयो। म छेउमा गएर शिर निहुराए। मलाई टीका लगाइदिँदै लु राम्रोसँग जानु, यो रामेको भर छैन कान्छा, राम्रोसँग सम्झाउँदै लानु है भन्दै हामीलाई स्टिलको कपमा तातो दुध दिनुभयो। लु छिटो छिटो पिएर जानु, बसले छोड्ला भन्दै रामको झोला दिनुभयो। हामी दुवैजनाले एकैसाथ आमा बुबाको गोडामा ढोक गरेर हतार हतार अँध्यारोमै बाटो लाग्यौं। हामी जाने बसको टिकट बिहान 5 बजेको थियो। त्यसैले हामी हतार गरेर रूपालाई लिन रूपाको घर छेउसम्म पुग्यौं। रूपा तयार भएर बसेकी रहेछिन्। हामीलाई देख्न साथ आइहालिन्। केही बेरको हिँडाइपछि हामी बजारको छेउमा एकछिन रोकिने सल्लाह भयो। रूपा त्यहीँबाट फर्किने भइन्। रूपाले झोलाबाट कुरौनीको बट्टा निकाल्दै, कान्छा दाई, यो भरे बसमा भोक लागेको बेला खानुस् है भन्दै मलाई दिइन्। मैले चुपचाप थापेर झोलामा हाले अनि छेउको पसलमा चुइगम किनेर रामलाई पर्खन बसे। राम र रूपा एकअर्काको अंगालोमा बाँधिएर सानो स्वरमा गफ गर्दै थिए। रूपाले भन्दै थिइन्, अब लाउरे भएपछि त मलाई बिर्सिने होला नि। रामले कहाँ बिर्सिनु, 7 जुनीसम्म नबिर्सिने बाचा गर्यो। अँध्यारो र सुनसान भएकोले उनीहरूले बोलेका कुरा टाढासम्म प्रष्टै सुनिन्थ्यो। पारी गाउँतिर कुकुर भुकेको आवाज सुनिन्थ्यो अनि भाले बास्ने क्रम जारी नै थियो। अब त मान्छेहरू उठ्न थालेछन् क्यारे, एक दुई घरमा बत्ती बल्न थाल्यो। यतिकैमा बसको ठूलो हर्न बज्यो। बजारको पुछारमा अब बस जानको लागि तयार हुँदैछ भन्ने संकेत होला। म अलिक हतारिन्छु, रूपालाई राम्रो पढ्नु है भन्दै हामी बसतर्फ लाग्यौं। रूपाले हामीलाई हात हल्लाएर विदाई गर्छिन्। राम र म बसमा चढेर सँगै बस्छौं। बस एकछिनमै चुरे पहाड काट्दै पश्चिम पोखरातर्फ लाग्छ। बस ड्राइभरले धुलै धुलो भएको क्यासेटको चक्का निकालेर खत्र्या खुत्रुक गर्दै गीत अडियो प्लेयर अन गर्छ। बस आफ्नै गतिमा गुडिरहेको हुन्छ।
कालो धुवा मुगलानैमा रेलको सरर, म त हिँडे लाउरतिर नरौ धरर।
एक महिना जति पोखराको कडा र कठोर परिश्रमपछि हाम्रो परिणाम आयो। हामी दुवैजना ब्रिटिस आर्मीमा छनौट भयौं, यानि कि हामी मलायको लाउरे भयौं। हामी दुवैजनाको खुसीको सीमा हुँदैन भन्नै पर्दा भुइँमा खुट्टा थिएन हाम्रो त्यो बेला। हामी घरि अंगालो मारेर रुन्थ्यौं, घरि भुइँमा बुर्कुसी मारेर नाच्थ्यौं। हाम्रो कपाल ठुट्टै पारेर काटियो। त्यसमा नयाँ ड्रेस अनि भैँसी हेर्दा लगाउने उनीको टोपी लगाउनुको त मजा नै अर्कै थियो। अब हामी केही दिनमै जीपीको ट्रेनिङ सेन्टर उड्ने भएका छौं। हामी जीपी आएको पनि एक महिना हुन लाग्यो। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ काम, मौसम त्यस्तै चिसो। कहिलेकाहीँ हिउँ पर्थ्यो, चिसोले गर्दा नाकको सिँगान मुखमा पसेको थाहै नहुने। ट्रेनिङमा हिउँ पानी, जाडो भन्नै नपाइने। बिहान 5 बजेदेखि बेलुका 5 बजेको थाहै नहुने। राम र म फरक प्लाटुनमा भए पनि हामी हरेक बेलुका जस्तो भेट्थ्यौं। 3 महिना पुग्न लाग्दा हाम्रो पहिलो कदम भन्ने हुँदो रहेछ, त्यो चाहिँ लन्डन भिजिट रहेछ। त्यसैले भोलि हामी सबै लन्डन घुम्न जाने भयौं। मैले 5-6 कक्षामा पढ्दा एउटा कामना भन्ने पत्रिका पढेको थिएँ। त्यो पत्रिकाको अन्तिम पानामा लन्डन ब्रिजको सुन्दर फोटो राखेर नेपालको झण्डा अंकित नेपाल एयरलाइन्स उडिरहेको फोटो कभरेज गरिएको थियो। त्यसको तल ठुल्ठुला अक्षरमा आज उडे भोलि पुगिने लन्डन सहर भनेर लेखिएको थियो। म तीन छक्क परेर त्यो अन्तिम पानामा टोलाइरहन्थे। आज उडे भोलि पुग्ने कति टाढा होला, कस्तो सहर होला? जे होस्, त्यति बेलाको मेरो प्रश्नको उत्तर भोलि पाउँदैछु। हामी लन्डन ब्रिज घुमिसकेर लन्डन आइजाने क्रममा खानाको ब्रेक भयो। हामी धेरै भएकाले कोही म्याकडोनाल्ड र कोही अर्कोतिर लाग्यौं। नयाँ ठाउँ त भयो नै, भाषा पनि नयाँ भएपछि के लाग्थ्यो र? पैसा गोजीमा नभएको होइन, पैसा छ तर मागी खानु पर्दा आए पो। अगाडिकोले जे माग्यो लास्ट सम्मकोले त्यही खाने, किनभने माग्न सजिलो। सेम मेनु प्लिज, अरू मेनुको नाम भन्न पारा आए पो, आए पनि लाजले नमाग्ने, मेरो इङ्ग्लिस नबुझ्ने हो कि भनेर। गोरेनी दिदीले मन्द मुस्कान दिँदै हामीलाई हेर्दै जिस्किने शैलीमा सेम मेनु भन्दै सोद्धा उनको बुझाइमा यिनीहरू एकै ठाउँबाट आएका रहेछन्, त्यसैले एउटै मेनु सबैलाई मन पर्दो रहेछ भन्ने लाग्दो हो। तर उनलाई के थाहा हाम्रो व्यथा। राम मेरो पछाडि थियो, उसले मलाई घचघचाउँदै भन्दै थियो, ए कान्छा, तर म चाहिँ फरक मेनु खाउँ है, ऊ त्यो माग्न, तेरो इङ्ग्लिस अलिक राम्रो छ क्या भन्दै औँलाले मेनु लिस्ट देखाउँदै थियो। बिचरा रामेलाई के थाहा म स्पेलिङ मात्र रटेर लाटो देशको गाडा तन्नेरी बनेको। त्यही पनि आधा उधी बोलेर र आधा उधी हातको इसाराले मागे। त्यति गरेपछि गोरेनी दिदीले बुझिन् क्यारे, ओ Big Mac and French fries भन्दै दुईजनाका लागि दिइन्। जीपीमा समयसँगै मौसम बदलिँदै थियो। विन्टरबाट समरतिर लाग्दै थियो। पारिलो घामको न्यानोपना अनि दिन पनि अलिक लामो हुँदो रहेछ। हामी घुमिसकेर बसमा क्याम्पतर्फ फर्कदै थियौं। गुरुजीहरूले आजको घुमघामको बारेमा कस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा एकजना गुरुजीले अघि बिग म्याक खाने र बर्गर खाने हात उठाऊ भन्नुभयो। बसमा आधा भन्दा धेरैले हात उठायौं। गुरुजीले टाढा देखाउँदै भन्नुभयो, ऊ त्यो फार्ममा चढी बसेको बथान हो नि, त्यहाँ गाईगोरुको बथान मात्र थियो। रामले मलाई पुलुक्क हेर्दै मिठो थियो होइन कान्छा भन्छ। मैले अँ भन्दै टाउको हल्लाउँछु। कोही नम्बरी चुपचाप थिए त कोही नम्बरी नाक खुम्च्याउँदै थिए। बिचराहरू बिचराहरू, न त उनीहरूको रहर थियो न त करै थियो, थियो त बाध्यता। Menu same. हाम्रो ट्रेनिङ बिस्तारै अन्तिम महिनातिर लागिसकेको थियो। हामीलाई पल्टन छान्ने पनि पासिङ आउटको ड्रिल खेल्ने सबै तयारी हुँदै थियो। राम र मैले एउटै पल्टन छानेका थियौं, सधैँ सँगै रहौं भनेर। रामले भन्दै थियो, हामी छुट्टिनु हुँदैन कान्छा, जसरी भए पनि एउटै पल्टन जाने। ट्रेनिङ सेन्टरबाट 9 महिनापछि भरे हाम्रो लास्ट विदाई पार्टी अनि भोलि पासिङ आउट परेड खेलेपछि सबैजना आफ्नो आफ्नो पल्टनतिर लाग्ने भयौं। पार्टीका लागि सबैजना सुट टाई लगाएर पार्टी हलको ढोका छिर्दै थियौं। त्यहाँ गुरुजीहरू अनि साहेबहरूले हातमा विस्कीको ग्लास र बियरका ग्लास समातेर बस्नु भएको रहेछ। हामी जो गए पनि खुवाइहाल्ने अनि स्याबास बधाई छ भन्नुहुन्थ्यो। उहाँहरूलाई अलिअलि लागिसकेको रहेछ। हामीलाई बधाई छ तिमीहरूलाई भन्दै हात मिलाउँदै हुस्की थप्दै नाच्दै थियो। लालीगुराँस दोहोरी टिमले नाच अनि दोहोरी गीत प्रस्तुत गर्दै थियो। हामी सबैजना नाच्दै थियौं। रामलाई त्यति नाच्न आउँदैन थियो, तैपनि आज मातेको तालमा भर्खर हिँड्न लागेको नानी जस्तो खुट्टा बटारेर वारीपारी गर्दै थियो।
सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर। सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर। सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर। सानानीले।
मेरो गोर्खा ह्याटले टाउको च्यापेर दुखाइरहेको थियो। परेडमा चल्नु त के, आँखासम्म दायाँ बायाँ गर्न हुन्न। हामी अहिले परेड स्क्वायरमा इन्सपेक्सन अफिसरलाई सुरिलो पोजिसनमा पर्खिबसेका थियौं। मेरो गोर्खा ह्याटले टाउको च्यापेर दुखाइरहेको थियो। परेडमा चल्नु त के, आँखासम्म दायाँ बायाँ गर्न हुँदैन थियो। हामी अहिले परेड स्क्वायरमा इन्सपेक्सन अफिसरलाई सुरिलो पोजिसनमा पर्खिबसेका थियौं। हाम्रो परेड हेर्न आउनुभएका थुप्रै पाहुनाहरूले खचाखच सिट भरिँदै थिए। गुरुजीले हामीलाई यतिखेर मौरी आएर चिल्यो भने चल्नुहुन्न है केटा हो भन्दै हुनुहुन्थ्यो। उहाँकै गोर्खा ह्याटबाट माकुराले नाकसम्म जालो बुन्न थालेछ। माकुरा हिर्काउँ भन्दा गोर्खा ह्याटमा लागेर गोर्खा ह्याट उछिटिएर पर पुग्यो। सबै गल्ल हाँस्यौं। कम्पनी सार्जेन्ट मेजरले नहाँस अनि नचला भन्नुभयो, तर हाँसो रोकिएन। एकछिनपछि हाम्रो कवाच सुरु भयो। पण्डितज्यूले सबैलाई कसम खुवाएपछि हामी कुन पल्टन जाने भनेर सुनाउँदै पल्टनको टोपी अनि ब्याज दिँदै आए। म दोस्रो लाइनको बीचमा थिएँ, राम पहिलो लाइनको छेउमा थियो। उसले नै सुरुमा 2RGR पल्टनको टोपी पायो। उसले मलाई हेर्दै टोपी देखायो। मलाई मेरो पालो कहिले आउला भइरहेको थियो। बल्ल बल्ल गोरा साहेबले 2RGR को टोपी लगाइदिँदै हात मिलाउनु भयो। मैले एक सलाम गरी अनि रामलाई टोपी देखाएँ। एकछिनपछि परेड सकियो। राम कुदेर आयो अनि अङ्कमाल गरेर खुसी भयौं। खुसीले दुवैजनाको आँखा आँसुले भरियो। कान्छा, हामी कति भाग्यमानी छौं, देखिस्, फेरि पनि हामी सँगै जाँदैछौं। मैले हो, हामी साह्रै भाग्यमानी छौं भन्दै फेरि हाँसो र रुवाई सँगै गयौं। आफ्नो आफ्नो पल्टनबाट गुरुजीहरूले बस ल्याएर लाइनै पार्क गरिराख्नु भएको थियो। हामी यता आफ्ना आफ्ना सेक्सनका गुरुजीहरूले जम्मा गरेर विदाई गर्दै हुनुहुन्थ्यो। हाम्रा गुरुजीले सबैलाई खादा लगाइदिँदै पल्टनमा गएर राम्रो गर्नु, गुरुजीहरूसँग मुख नलाग्नु, कसको छोरा कहाँबाट आइस, अहिले आएर अहिले जाने बेलामा तेरो गुरुजीलाई रुवाएर जान्छस् भन्दै मधुरो स्वरमा भन्नुहुन्थ्यो। उहाँको आँसुको धारा चस्माबाट नागेर मुखसम्म आइपुग्यो। यो देखेर मेरो मुटु भक्कानियो। हामीलाई पनि गुरुजीलाई छाडेर जान त मन कहाँ थियो र, सबै अङ्कमाल गरेर रोयौं। उता अरूको पनि त्यस्तै अवस्था थियो। हुन पनि माया किन नलागोस् त, एउटा आमाले 9 महिना पेटमा गर्भधारण गरेर जन्माएको बच्चा केही नजान्ने 18-19 वर्षको युवालाई 9 महिनासम्म ट्रेनिङ दिएर बहादुर सिपाही बनाउनु कुनै कम थिएन। खुट्टा समाती समाती ड्रिल सिकाउने, गाला चिमोटी चिमोटी गोली हान्न सिकाउने, कहिले हँसाउने त कहिले रुवाउने, कहिले मेसिङ खाने। त्यसैले उहाँहरूलाई आफ्नै भाइ भतिजा छोरा जस्तो माया लाग्दो रहेछ। हाम्रो पल्टनका गुरुजीले छिटो आइज भन्दै कराउँदै हुनुहुन्थ्यो। त्यसैले हामी आँसु पुछ्दै झोला टिपेर बसतर्फ लाग्यौं। मैले एकचोटि बसमा चढ्नुभन्दा अगाडि फर्केर मेरा गुरुजीलाई हेरे। एक्लै चस्मा निकालेर आँसु पुछ्दै हुनुहुन्थ्यो। हामी सबै हिँडेपछि सुनसान लाग्यो होला। मेरो झन मन थामिएन। आँखाबाट आँसु झरिरहेको थियो। राम पनि बच्चा जस्तै रुँदै बसमा चढ्यौं। हामी केही छिनमै बाई बाई गर्दै आफ्नो आफ्नो पल्टनतिर लाग्यौं। हामी पल्टनमा पुग्दा गुरुजीहरूले सबै तयार पार्नु भएको रहेछ। बस्ने रुम, खाना अनि भोलिबाटै हाम्रो ट्रेनिङ रहेछ। हाम्रो पल्टन अफगानिस्तान गइसकेको रहेछ। त्यसैले हामी पनि 2 हप्ता ट्रेनिङ गरेर अफगानिस्तानको लडाईँमा जानुपर्ने भयो।
कतिजना घाइते भएर फर्कनु भएको ठाउँमा हामीले बदली दिनुपर्ने भयो। हाम्रो ट्रेनिङ साथै लडाईँमा चाहिने सामान निकाल्दै थियौं। हतारले गर्दा घरसम्म समाचार पठाउन भन्न पाएनौं। हामी पल्टनमा पुग्दा गुरुजीहरूले सबै तयार पार्नु भएको रहेछ। बस्ने रुम, खाना अनि भोलिबाटै हाम्रो ट्रेनिङ रहेछ। हाम्रो पल्टन अफगानिस्तान गइसकेको रहेछ। त्यसैले हामी पनि 2 हप्ता ट्रेनिङ गरेर अफगानिस्तानको लडाईँमा जानुपर्ने भयो। कतिजना घाइते भएर फर्कनु भएको ठाउँमा हामीले बदली दिनुपर्ने भयो। हाम्रो ट्रेनिङ साथै लडाईँमा चाहिने सामान निकाल्दै थियौं। हतारले गर्दा घरसम्म समाचार पठाउन भन्न पाएनौं। भोलि बिहान 3 बजे अफगानिस्तानको यात्रा तय भयो। म मेरो सामान मिलाइसकेर रामेको कोठामा पुगे। रामे हस्याङ फस्याङ गर्दै सामान मिलाउँदै रहेछ। मैले उसलाई सघाउँदै भने, रूपालाई फोन गरिस् त? उसले मुन्टो हल्लाउँदै छैन भन्यो। अब पछि फर्केर आएपछि गरौंला भन्दै रूपाको फोटो दराजबाट निकालेर झोलामा हाल्यो। हाम्रो कोठै पछि बीएबीएस गोर्खा रेडियोको साउन्ड जोडिएको रहेछ। रेडियोबाट गीत बजिरहेको थियो। म पनि आफ्नो कोठातिर लागे। मैले पनि बीएबीएस रेडियो अन गरेर गीत सुन्दै सुते।
हरेक राति सपनीमा देख्छु तिमीलाई नै, हरेक राति सपनीमा देख्छु तिमीलाई नै। मनमा शान्ति छैन प्रिय, लाग्छ मरु मरु झैँ। मनमा शान्ति छैन प्रिय, लाग्छ मरु मरु झैँ।
हामी अफगानिस्तानको काबुल एयरपोर्ट हुँदै नोर्थ मजारा शरीफतर्फ लाग्यौं। 2 दिनको यात्रापछि थकित हुँदै मजारा शरीफको बेस क्याम्पमा पुग्न साथ आफ्नो आफ्नो गुरुजीले लानुभयो। राम र म फरक फरक रूपमा परे पनि काम र बस्ने चाहिँ सँगै थियो। हाम्रो काम चाहिँ क्विक रियाक्सन फोर्सको टास्क थियो। जुन बेला पनि जहाँ भए पनि 5 मिनटमा तयार भएर गइहाल्नु पर्ने, तर कति बेला फर्किने हो केही थाहा हुँदैन थियो। कहिलेकाहीँ रातभरि बस्नु पर्थ्यो। अस्ति राति हामी उज्बेकिस्तानको सीमामा रातभरि एम्बुस बसेर बिहान मात्र आएका थियौं। तालिबानले उज्बेकिस्तानबाट हतियार ओसार पसार गरेको विशेष स्रोतबाट सूचना थाहा पाएपछि हामीलाई राति 11 बजे हेलिकप्टरले लगेर झारेको थियो। अफगानिस्तान र उज्बेकिस्तानको सीमा ठूलो नदीले काटेको रहेछ। यस नदीको नाम आमो दरिया हो र यो मध्य एसियाको सबैभन्दा लामो नदीहरूमध्ये एक हो। यसले 4वटा देशको सीमा छुट्याएको रहेछ: अफगानिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान। आमो दरिया भनेको परम्परागत रूपमा ग्रिक र रोमन कालदेखि पश्चिमी संसारमा ओक्ससको रूपमा चिनिन्थ्यो र अरबीहरूले यसलाई जयहुन भन्ने गर्थे। मलाई अलिक सन्चो थिएन। रातभरि नदीको हावाले हानेर आँखा, हात, खुट्टा सुन्निएको थियो। टाउको फुट्ला जस्तो गरेर रन्किरहेको थियो। रामले चाउचाउमा सरकारी रासन मिसाएर मिस्टिनमा सुप पकाएर मलाई दिँदै, कान्छा यो खा, म दबाई लिएर आउँछु, चट्ट भइहाल्छ भनेर बाहिर निस्क्यो। म मिस्टिनको पहेँलो सुपलाई हेरिबस्छु। सानोमा बिरामी हुँदा बज्यूले पहेँलो जाउलो पकाएर यसरी नै दिनुहुन्थ्यो। आफूलाई साह्रो पर्दा, गाह्रो पर्दा मात्र आफूलाई माया गर्ने मान्छेको सम्झना आउँदो रहेछ। मिस्टिनको सुप हेर्दा हेर्दै मेरो आँखा आँसुले भरिएको थाहै भएन। तातो आँसु बगेर मेरो मुखसम्म आइपुग्छ। म आँसु पुस्दै मिस्टिन समात्छु, तर खाना पटक्कै मन छैन। बान्ता होला जस्तो भइरहेको छ। बाहिर ठूलो हल्लाखल्ला हुन्छ। तालिबानले फेरि एक बक भन्ने ठाउँमा मान्छे मारेको समाचार आयो। रामको टिम जानुपर्ने भयो। हाम्रो टिमले चाहिँ चारैतिरको गार्ड बस्नुपर्ने भयो। मलाई घरमाथिको गन पोस्टमा पठायो। मान्छे कम भएकाले बिरामी भए पनि जानै पर्यो। रामको टिम सबै एकैछिनमा तयार भएर गाडी लाइन गर्दै थिए। राम चाहिँ दोस्रो गाडीको टप कभर गनम्यान रहेछ। गाडीको माथि ठूलो मेसिन गन समातेर मलाई हेर्दै थियो। उसलाई लागेको होला म ठिक भए कि भएन भनेर। मैले औला थम्स अफ गरे। म ठिकै छु भने। उसले हेलमेट र कालो चस्मा लगाउँदै मुस्कुरायो। सायद म ठिक छु भनेकाले ऊ खुसी भएको होला। गाडीहरू बिस्तारै लाइन लागेर अगाडि बढ्छन्। म रामेलाई हात हल्लाउँछु। उसले मतिर उसको गन घुमाएर मलाई ताक्छ अनि मुस्कुराउँदै एक सल्युट गरेर उसको गन अगाडि घुमाउँछ। बिस्तारै धुलै धुलोको कुहिरोमा गाडीहरू विलीन भएर जान्छन्। मलाई कस्तो कस्तो लाग्छ रामले मतिर गन ताकेको सम्झेर। यो अझै केटाकेटी जस्तै छ। मेरो टाउको दुख्न कम भएन। झन हेलमेट र प्रोटेक्टिभ गियरले गर्दा टाउको उठाएर टाढा हेर्न नसक्ने भएँ। मैले गुरुजीलाई मलाई अलिक साह्रो पर्यो भनेपछि गुरुजी आएर टुम्लेटको पानी दिँदै मलाई भुइँमा राख्नुभयो। गुरुजीले टेक पोस्ट गरिसकेपछि मलाई तल गएर दबाई खान रेस्ट गर्न भन्नुभयो। म बिस्तारै तल जाँदै थिएँ। एक्कासी रेडियो कन्ट्रोल रुममा ठूलो हल्लाखल्ला मचियो। के भयो भनेर म पनि त्यतै गएँ। हाम्रो गोरा अफिसर साहेबले ठूलो स्वरमा भन्दै हुनुहुन्थ्यो, हाम्रो अघि गएको 4वटा पेट्रोल गाडी तालिबानको विद्युतीय धरापमा पर्यो र घाइतेहरूलाई एम्बुलेन्सले ल्याउँदैछ। अनि हाम्रो रेस्क्यु हेलिकप्टर पनि क्याम्प वास्टेनबाट उडिसक्यो। केही बेरमा यहाँ आइपुग्छ, सबैलाई तयार हुन आग्रह गरियो।
हामी सबै बाहिर एम्बुलेन्स र हेलिकप्टरको पर्खाइमा थियौं। मैले मनमा नै प्रार्थना गरेँ, हे भगवान, रामलाई केही नहोस्। तर मेरो मन चाहिँ एकदमै आत्तिरहेको थियो, कतिखेर एम्बुलेन्स आउँछ भनेर। रेस्क्यु हेलिकप्टर आएर आकाशमै एक चक्कर लगाउँछ र बिस्तारै धुले धुलो उडाएर बस्छ। यत्तिकैमा एम्बुलेन्स पनि आइपुग्छ। हामीले हतार हतार गरेर ढोका खोल्छौं। त्यहाँ अचम्मको दृश्य देख्छौं। 6-7 जना सबै रगत ताम्मे, कसैको हात छैन त कसैको खुट्टा। राम चाहिँ माथि भएकोले धेरै माथि उछिटिएछ। मैले हतार हतार राम भने। उसले मलाई हेर्यो मात्र, केही बोलेन। मैले उसलाई अङ्गालोमा बोकेर हेलिकप्टरमा हाले। उसले बिस्तारै भन्दै थियो, मलाई मर्न मन छैन कान्छा, मलाई मर्न मन छैन। मैले उसलाई फेरि अङ्गालोमा च्याप्प समातेर, राम तँलाई केही हुँदैन, तँलाई केही भएको छैन, राम त बाँच्छस् भन्दै थिएँ। हेलिकप्टरले यति बेला भुइँ छोडिसकेको थियो। मेरा हातहरू रामको रगताम्य भएको ज्यानबाट एकैचोटि धुलै धुलो भएको भुइँमा लतारिन्छ। म घुँडा टेकेर डाको छोडेर रुन्छु। हेलिकप्टरले चारैतिर धुलै धुलोको कुहिरो मण्डल पारेर काबुलको अस्पतालतर्फ लाग्छ। म धेरै बेर त्यहीँ रोइरहन्छु। मलाई धुलै धुलोले छोपेर कसैले देख्दैनन्, न त मैले नै अरूलाई देख्छु। समय साँझ परिसकेको थियो। हामी फेरि आफ्नो सामान तयार पार्न थाल्यौं, फेरि कतै गइहाल्नुपर्छ कि भनेर। म घरिघरि रेडियो कन्ट्रोल रुम छेउमा गएर रामको बारेमा बुझ्ने कोसिस गर्थे। रामको अवस्था कस्तो भयो होला भनेर रातिको 9 बज्न लागेको थियो। म त्यही रामले पकाएको सुप भित्तामा अडेस लागेर हेरिरहेको थिएँ। अचानक गोरा साहेब भित्र पस्नासाथ भन्नुभयो, तपाईँको साथी राम अब यो संसारमा रहनु भएन, यसमा हामी सबै दुखी छौं। म सिधै भुइँमा थ्याच्च बस्छु। रुन कराउन सक्दिन। आँखाबाट आँसु बगिरहन्छ। म केही सोच्न सक्दिन। मेरा हात रगत र धुलै धुलोले खक्रक्क सुकेका छन्। मेरो जिउमा पोतिएको रगत पनि सुकिसकेको छ। खै मलाई दबाई लिन निस्केको राम दबाई लिन टाढै गएछ क्यारे। अब कहिल्यै नआउने गरेर हामी सबैलाई छाडी गयो। अब मैले रामका आमा बुबालाई के भन्ने, अनि रूपालाई? रूपाको कसम, बाचा बन्धन सबै तोडेर गयो।
किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई भन।
हामीले भोलि नै यो ठाउँ छाडेर एक हप्ताका लागि नर्थ हिन्दुकुश पाकिस्तानको बोर्डर इलाकामा जानुपर्ने भयो। त्यसपछि काबुल हुँदै हाम्रो पालो सकिने रहेछ। मैले रामको सामान सबै प्याक गरेर काबुल पठाइसकेको थिएँ। उसले डेड बडी नेपाल लाने भएछ। रूपा पनि रामको परिवारसँग काठमाडौँ एकैचोटि रामको अनुहार हेर्न। मैले रामको सामान सबै प्याक गरेर काबुल पठाइसकेको थिएँ। उसको डेड बडी नेपाल लाने भएछ। रूपा पनि रामको परिवारसँग काठमाडौँ एकचोटि रामको अनुहार हेर्छु भनेर आउँदैछिन्। चिसो हावाको स्पर्शले गर्दा मेरो निन्द्रा भङ्ग हुन्छ। म झ्यालतिर फर्केर फेरि निदाउने कोसिस गर्छु। झ्यालको पर्दा खुल्लै थियो अनि एक पल्ला झ्याल पनि खुल्लै रहेछ। बाहिर जुन लागेर झलमल्ल रहेछ। सायद आज पूर्णिमा हुनुपर्छ। त्यही जुनको उज्यालो मेरो कोठासम्म आइपुगेको रहेछ। म झसङ्ग भएर जुरुक्क उठ्छु। एक दिन रामले भनेको थियो, हेर कान्छा, तँ र म छुटिएर बाँच्नु पर्यो भने, टाढा भयौँ भने हामीले पूर्णिमाको जुनलाई दुवैजनाले हेर्ने है, अनि त्यही मार्फत भेट र गफ गर्नुपर्छ है भनेको याद आयो। म हतार हतार झ्यालमा उभिएर बाहिर जुनलाई हेरिबस्छु। जुन ठुलो र गोलो आकारमा चम्किरहेको छ। अहिले रामले पनि हेरिरहेको होला। उसलाई थुप्रै कुराहरू सोध्न मन छ। राम, त कहाँ छस्? तँलाई कस्तो छ? के गर्दैछस्? यस्तै यस्तै। तर मेरो छाती फुट्ला जस्तो गरेर भक्कानिन्छ। आँखाबाट आँसु कति बेला ओठ नागेछ क्यारे, नुनिलो भए जस्तो छ। म बेडमा थ्याच्च बस्छु अनि त्यही जुनलाई हेरिबस्छु। जुनको उज्यालो मेरो कोठाबाट बिस्तारै अँध्यारो हुँदै जान्छ। म भित्तामा राखेको राम र मेरो फोटो हेर्छु। राम हाँसिरहेको छ। टेबलको घडी हेर्छु, रातिको 1 बजेको रहेछ। घडीको बार गति हेर्छु। मलाई अचम्म लाग्छ, आज ठ्याक्कै 1 वर्ष भएछ। राम तँलाई केही हुँदैन भन्दै हेलिकप्टरमा यी रगताम्य हातहरूले चढाएर पठाएको अनि आलै छन् ती दिनका रुवाईहरू अनि रामसँग बिताएका हरेक पलहरू, अनि यो आलो याद सधैँ आलै रहिरहनेछ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा फाट्यो, एउटा बाटो पर